गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस् र रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म सन् 2025 का लागि जो अत्यन्त शनिबाट साढे सतीको दशाबाट जो पीडित हुनुहुन्छ, जसलाई शनिले एउटा जेलमा रगड्दैछन्, जुन शनिको प्रभावबाट यदि तपाईको कुण्डलीमा शनि खराब छ भने महाकष्ट महाभय भोग्नुपर्ने हुन्छ। यदि शनि उच्च छन्, कर्म राम्रो गर्नुहुन्छ, सत्कर्म गरेर अगाडि बढ्नुहुन्छ भने पक्कै पनि जीवनमा सफलता प्राप्ति गर्न सक्नुहुनेछ। र आज यस्ता म साढे सातीका दशाबाट पीडित हुने तीन राशि 2025 र 2082 को लागि अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। र श्रद्धालु भक्तजनहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिन म अनुरोध गर्दछु। 2025 का लागि यस्ता तीन राशि साढे सतीको दशाको चपेटमा पर्दैछन्। ती राशिहरू रहेका छन् कुम्भ राशि, मीन राशि र मेष राशि। शनिको प्रभाव कस्तो रहन्छ यी तीन राशिमा र अढैयाबाट पीडित हुने दुईवटा राशि छन्, त्यसका बारेमा पनि म भिडियो लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला र नयाँ साल 2025 को तपाईहरूलाई हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना र 33 कोटी देवता कुलपितृ थानीमानी देवी देवता सदा रक्षा गरून्, घरमा आँटेको ताकेको पुगोस्। 2020, 21, 22, 23, 24 जसरी बिते पनि 2025 तपाईको घरमा सुख शान्ति समृद्धिसँग बितोस्। शनिले 2025 मा तपाईको 29 तारिक मार्च महिनाको दिउँसो रातिको तपाईको 10 बजेर 7 मिनटमा मीन राशिमा कुम्भ राशिबाट प्रवेश गरेर तपाईको लागि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो दुईटा राशिको प्रतिनिधि मालिक हुन्, स्वामी हुन्, मकर राशि र कुम्भ राशिको स्वामी हुन् र तुला राशिमा उच्च हुने गर्छन् र मेष राशिमा नीच हुने गर्छन्। र मकर राशिलाई साढे सतीको दशा समाप्त हुनेछ, वृश्चिक राशि र कर्कट राशिलाई अढैया समाप्त हुनेछ र यहाँ चाहिँ तपाईको लागि अब धनु राशि र सिंह राशिलाई अढैया सुरु हुनेछ भने साढे सतीको दशामा चाहिँ कुम्भ राशि, मीन राशि र मेष राशि पर्दैछन्। एउटा राशिमा 2.5 वर्षसम्म राज गर्ने शनिदेवले सबैभन्दा ढिलो चल्ने राशि गोचर हुन्, जुन ग्रह हुन्, जुन शनिदेव हुन्। अब एउटै राशिमा 2.5 वर्षको गोचर कालमा सबैभन्दा लामो अवधिसम्म एउटै राशिमा गोचर गर्दा विभिन्न अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। सबै प्राणीहरूलाई यसले असर गर्छ र शनि मीन राशिको गोचरले पहिलो चरण मेष, दोस्रो चरण मीन, तेस्रो चरण कुम्भ राशिमा र अढैयाको पनौती सम्बन्ध वृश्चिक राशि र अढैया समाप्त हुनेछ। कर्कट राशिको पनि अढैया समाप्त हुनेछ। धनु राशिमा यसको प्रभाव सुरु हुनेछ र यसै गरी सिंह राशिलाई पनि अढैया सुरु हुनेछ। 2025 मार्च 29 तारिकबाट शनिले जब कुम्भ राशि छोडेर मीन राशिमा प्रवेश गर्दाखेरि 22 फरवरी 2025 को बिहानमा 11 बजेर 23 मिनट शनि दहन अवस्थामा रहनेछन्। यस्तो अवस्थामा कुन कुन राशिलाई कस्तो प्रभाव रहन्छ? यो शनि चाहिँ तपाईको महाराज अस्त अवस्थामा अस्तमा रहनेछन्। तपाईको 22 फरवरी 2025 बिहानको 11 बजेर 23 मिनटमा शनि अस्त रहनेछन्। यस्तो अवस्थामा जब 29 मार्च 2025 को मीन राशिमा प्रवेश गर्दा पनि अस्त अवस्थामै रहनेछन् र 31 मार्च 2025 को रातिको 12 बजेसम्म अस्त रहनेछन्। त्यसपछि चाहिँ बल्ल उदय हुनेछन् शनिदेव। शनि मीन राशिको लागि विशेष प्रभावशाली ग्रह मानिएको छ। यो वर्ष 2025 को 13 जुलाई प्राप्त 7 बजेर 24 मिनटमा वक्री अवस्थामा रहनेछन् र चाल सुरु गर्नेछन् मीन राशिमा। 28 नोभेम्बर 2025 को 7 बजेर 26 मिनटमा फेरि मार्गी हुनेछन् शनि। र यसले एक शनि चाहिँ एक न्यायका ग्रह पनि हुन्, न्यायाधीश ग्रह पनि हुन्, शिक्षक कारक पनि हुन्, सिद्धान्त पनि हुन्, यो शिक्षक र ऊर्जा कारक ग्रह पनि हुन् र शनिले जस्तो कर्म गर्छ व्यक्तिले त्यस्तै फलदाता हुन्। शनि कर्मदाता हुन्, न्यायका ग्रह पनि हुन् र अब आफूले कर्म कस्तो गर्नुहुन्छ, विभिन्न आफ्ना सीमामा रहेर तपाईले काम गर्नुपर्ने हुन्छ। लडाईँ, झगडा, वाद विवाद, चोर डाँट, छल कपट गर्नु हुँदैन। र यो शनिको गोचर अब तीनवटा राशिलाई साढे सतीको दशा छ, म यसैका बारेमा लिएर उपस्थित भएको छु। यो वर्षमा 2025 2082 साल धेरै ग्रहहरू बृहस्पति, राहु, केतु, शुक्र, शनि यी सबै ग्रहहरूका राशि परिवर्तन हुँदैछन्। पहिलो राशि मेष राशि रहेको छ। आउनुहोस् मेष राशिका बारेमा मैले सर्टकटमा तपाईलाई यो भिडियो दिनेछु। र यदि 2025 को 29 मार्चबाट जब शनिदेव मीन राशिमा प्रवेश गर्नेछन् रातिको 12 बजेर तपाईको 10 बजेर 7 मिनटपछि तब साढे सतीको दशा सुरुवात हुनेछ। शनिको लागि दशम भाव र एकादश भावको शनि समी भएर तपाईको बाह्रौं भावमा गएर गोचर गर्दैछन्, जसको कारणले साढे सतीको पहिलो चरण चल्नेछ मेष राशिलाई। मेष राशिका व्यक्तिलाई शनिको दृष्टि पूर्ण रूपमा तपाईको लागि छष्टौं भावमा सातौं दृष्टि रहनेछ, नवौं र पञ्चम भावमा पनि यसको दृष्टि रहनेछ। लामो दूरीको यात्राको योग बनेको छ। विदेश बसेर धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। विदेशमा बसेर काम गर्नेहरूलाई सफलता मिल्नेछ, तर चाहिँ तपाईको केही इच्छाहरू पूर्ण हुन सक्छन्, तर अधिक खर्चहरू बढ्न सक्छ, रोग बिमार बढ्न सक्छ, जेल कोर्ट कचहरीका सम्भावना हुन सक्छन्। लामो दूरीको यात्रा गर्दाखेरि विचार गर्नुपर्छ। आर्थिक कारोबार लेनदेनको विषय गर्दाखेरि जोगिनुपर्छ। यसै त शनि मेष राशिमा नीच हुन्छन्, त्यहाँमाथि पनि साढे सतीको दशा लाग्दैछ। यदि तपाईको कुण्डलीमा एउटा राम्रो योग्य गुरु ज्योतिषको सल्लाह सुझाव लिनुहोला जो मेष राशिको व्यक्ति हुनुहुन्छ। मैले जस्ताको तस्तै तपाईलाई यो भविष्य उतारेको छु, किनकि भोलि गएर विभिन्न जेल कोर्ट कचहरी मुद्दा मामिला आदि भोग्नुपर्ने अवस्था नहोस्, किनकि शनि एकदमै कस्तो अवस्थामा छन्, तपाईको कुम्भ राशिको छन् कि मकर राशिको छन् कि अब यहाँ तुला राशिको छन् कि मेष राशिको छन् कि हेर्नुपर्ने अति आवश्यकता छ। यसले अब 2025 मा अलिकति खर्चहरू बढ्ने, खर्चमा तपाईको लागि कन्ट्रोल गर्नुपर्छ। आम्दानीका स्रोतहरू बढ्न सक्छन् र खर्चमा ध्यान दिएन भने अलिकति समस्या हुन सक्छ। अनि स्वास्थ्यमा समस्या आउन सक्छन्। स्वास्थ्यको एकदमै ख्याल गर्नुपर्छ मेष राशिका व्यक्तिले। साढे सतीको दशा पहिलो चरण सुरुवात हुँदैछ। 7 वर्षसम्मको यो 7.5 वर्षसम्मको यो साढे सतीको दशाले तपाईलाई विभिन्न समस्याहरू, पायल्स, आँखा, स्टोन, आफ्नो जन्मस्थान छोड्नुपर्ने, विभिन्न बाधा अवरोधहरू आइलाग्ने, अनेक प्रकारका समस्याहरू हुने, आँखाको रोशनी कम हुने, पेटको समस्या, ग्यास्ट्रिकको समस्या, कुनै खुट्टाको चोटपटकहरू, दुर्घटनाहरू, विभिन्न कारणहरू समस्याहरूले परेशान हुन सक्ने अवस्था देखिएको छ 2025 का लागि जो मेष राशिको हुनुहुन्छ। विदेशी सम्पर्कसँग जोडिनको लागि तपाईको लागि राम्रो छ। बहुराष्ट्रिय कम्पनीहरूसँग जोडिएर काम गर्न, इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूसँग जोडिएर काम गर्नको लागि राम्रो योग र धन सम्पत्ति तपाईले त्यसरी कमाउन सक्नुहुन्छ। रोग प्रतिरोधको क्षमता चाहिँ एकदमै कम छ, भोलि गएर हस्पिटलमा बस्नुपर्ने अवस्था पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि 2025 मा कुनै ठूलो रोगले नचाप्ला भन्न सकिँदैन। जुलाई नोभेम्बरको बीच शनि महाराज वक्री अवस्थामा रहँदा विभिन्न समस्या अत्याधिक बढी हुनेछन्। अस्त रहँदा पनि अत्याधिक समस्याहरू रहन सक्छन्। त्यसकारणले होसियारी समाधानी भएर अगाडि बढ्नु आरामदायक जीवन तपाईलाई प्राप्ति हुन सक्छ र विभिन्न छोल कपट चोरी ढाँटी आदिबाट जोगिनुहोला। शनिबारको दिनमा श्री बजरङ बाणको पाठ गर्नुहोला। यसले तपाईलाई अति राम्रो प्रतिफल, परिणामहरू, शुभ फलहरूको प्राप्ति हुन सक्छ र भाग्यले साथ दिन सक्छ। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने व्यक्तिलाई र शनिबारको दिनमा यो शनि ग्रहको पूजा पाठ हवन गराइदिनाले पनि तपाईको लागि राम्रो हुन्छ। अर्को कुरा, कुनै देवलाई मठ मन्दिरमा गएर शनिलाई त्यहाँ कानचिरेको जोगीहरूलाई दान गरिदियो भने पनि राम्रो हुन्छ। अब त्यसै गरी दोस्रो राशि छ कुम्भ राशि। कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि 2025 जुन आउँदैछ, 2025 मा चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरूलाई कुम्भ राशिलाई तेस्रो चरण चल्दैछ शनिको साढे सतीको दशाको। यो अवस्थामा शनि तपाईको बाह्रौं भावमा रहनेछन्। वर्तमान समय तपाईको राशिमा थिए र यसले चाहिँ अब आउँदै गर्दाखेरि तपाईको लागि जीवनमा विशेष गरेर साढे सतीको तेस्रो चरण चल्दै गर्दा तपाईको चतुर्भावमा पनि यसको दृष्टि छ, एकादश भावमा पूर्ण दृष्टि। यसले धन शिक्षासँग सम्बन्धित तपाईको लागि शनिको केही कठोर अवस्था, अलिकति पढाइ लेखाइमा विद्यार्थीहरूलाई बाधा पुग्ने अवस्थाहरू, समस्याहरू हुन सक्ने, विभिन्न धन सञ्चय गर्न कठिन हुन सक्ने, धनको प्रयासहरू गर्दाखेरि तपाईलाई गाह्रो हुन सक्ने, अनेक प्रकारका बाधाहरू आइलाग्न सक्छन्। धन सम्पत्तिमा तपाईलाई नकमाउने होइन, धन सम्पत्ति प्रशस्त कमाउनुहुन्छ, कमाए पनि बचत गर्नमा अलिकति गाह्रो हुन सक्ने देखिन्छ। कुनै विवादित विषयहरू आइलाग्न सक्छन्। साढे सतीको दशामा चोटपटक, दुर्घटना, भय आदि हुन सक्छन्। रोग बिमारहरूको समस्या बढ्न सक्छ। सानो सानो कुरामा विवादित विषयहरू हुन सक्छ। त्यसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, विभिन्न कारणहरू छन्। विदेशमा काम गर्दाखेरि बहुराष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनी, विदेशी व्यापार व्यवसायमा राम्रो तपाईको लागि देखाएको छ शनिले। र यसै गरी जो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, विदेशको भ्रमण चाहिँ जुन हालतले नै हुन्छ, जो विदेश जान चाहनुभएको छ उहाँहरूका लागि राम्रो भएर जान्छ। परिवारमा केही उतार चढावहरू, परिवारमा तनाव रहन सक्छ र कसैसँगको मतभेद र मनमुटाव हुन सक्ने सम्भावना छ। सम्पत्तिको विषयलाई लिएर, स्वास्थ्यको विषयलाई लिएर अलिकति ध्यान दिनुपर्छ। झुट बोल्नु भएन। जीवनसाथीसँगको स्वास्थ्यका समस्याहरू धेरै आउन सक्छन्। आम्दानीका स्रोतहरू तपाईँको जीवनमा अलिकति समस्याहरू बढ्न सक्छ। त्यसकारणले गर्दा जुलाई नोभेम्बरको बीचमा असन्तुलन अलिकति बढी हुने योगहरू देखिएका छन्। धन सञ्चय, धन सेभिङ गर्दाखेरि समस्या नहोस्, यसमा बुझेर आफूले खर्चको कन्ट्रोल पनि गरेर अगाडि बढ्नुपर्छ। तपाईँले पनि अलिकति यो कुम्भ राशि हुनुहुन्छ उहाँहरूले पनि निकै सोच सम्झेर कारोबारहरू गर्ने, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, शनिको मन्त्रहरू जप गर्ने, दान पुण्यहरू गर्ने, वृद्धाश्रममा गएर भोजनहरू गराइदिनाले तपाईँको जीवनमा राम्रो प्रतिफल परिणामहरू शुभ फलको प्राप्ति हुन सक्ने विशेष गरेर देखिएका छन्। अन्य जीवन तपाईँका लागि केही अप्ठ्यारा परिस्थितिहरूको बाधा समस्याको सामना पनि गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यसकारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ 2082 र 25 सालको कुम्भ राशिलाई पनि स्वास्थ्य समस्याहरू अनि बोल्दाखेरि विशेष गरेर केयर गर्नुपर्ने, यसै गरी आम्दानीका स्रोतमा बढोत्तरी भए पनि तपाईँको लागि इष्टमित्रसँगको सम्बन्ध बिग्रन सक्ने, आफूलाई एकदमै मानसिक तनाव भए जस्तो अवस्था हुन सक्ने र यसमा इच्छापूर्ति धन प्राप्ति लाभका लागि राम्रो समय भए पनि तपाईँले विशेष समस्याको सामना चाहिँ गर्नुपर्ने हुन्छ शनि खराब भएमा है। र यसमा चाहिँ तपाईँले दैनिक रूपमा शनि चालिसाको पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, दुर्गा देवीको चालिसाको पाठ गर्ने आदि गर्नुभयो भने शुभ फलको प्राप्ति हुन सक्छ भनेर देखिन्छ। अब अर्को राशि मैले लिँदैछु मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि 2082 साल र 25 साल रहेको छ, साढे सतीको दोस्रो चरण चल्नेछ। यो 2025 र 2082 साल शनि तपाईँको अब 2.5 वर्षसम्म तपाईँको राशिमा शिरमा गोचर गर्नेछन् शनिले। शनिको गोचर मीन राशिमा विशेष प्रभावशाली रहनेछ, किनकि शनिको यस समयमा तपाईँका लागि केही शनि महाराज एकादश भावमा पूर्ण दृष्टि रहनेछ। यसले तपाईँको तेस्रो भावमा पनि दृष्टि रहनेछ, सप्तम भावमा दृष्टि रहनेछ र यसै गरी तपाईँको दाजुभाइ दिदीबहिनी प्रेम स्नेह मधुरता, वैवाहिक जीवनमा उतार चढाव, छुट्टिनु पर्ने स्थितिहरू, जीवनसाथीसँगको स्वास्थ्यमा समस्या, सम्बन्ध बिग्रने समस्याहरू, अनेक प्रकारका तनावहरू, चोटपटक, दुर्घटना, व्यावसायिक सम्बन्धमा केही समय राम्रो भए पनि व्यावसायिक सम्बन्धमा स्थापित तपाईँको व्यापार व्यवसायमा लाभ हुने, दीर्घकालीन लाभहरू गर्ने योजनाहरू हुन सक्छन् र व्यापार व्यवसायहरू अगाडि बढाउन सक्नुहुन्छ। नोकरी, व्यापार व्यवसाय सुझबुझसँग अगाडि बढ्नुपर्ने हुन्छ। केही कठिन परिस्थितिहरू, मानसिक तनावहरू आफूलाई एकदमै बढी हुन सक्छ। जुलाई र नोभेम्बर मानसिक तनाव स्थितिहरू, शारीरिक समस्याहरू बढ्न सक्छन् र वैवाहिक जीवनमा उतार चढावहरू एकदमै बढी आउन सक्छन्। समाधानी रहनुपर्ने हुन्छ। र मीन राशिलाई पनि विभिन्न जेल, कोर्ट, केचारी, मुद्दा, मामिला, भय, रोग, ऋण आदिबाट जोगिएर काम गर्नुपर्छ। आफ्नो सत्कर्म गरेर अगाडि बढ्नुपर्छ। धेरै समस्या छन्। तपाईँको शनिबारको दिनमा छाया दान गर्ने, दैनिक रूपमा हनुमान चालिसा, दुर्गा कवच, हनुमान चालिसाको यो पाठ गर्नाले, शनिको मन्दिर जानाले, मन्दिर देखेको ठाउँमा शिर झुकाउनाले तपाईँलाई सफलता मिल्नेछ। र शनिले चाहिँ 29 मार्च 2025 को रातिको 10 बजेर 7 मिनटमा मीन राशिमा प्रवेश गर्नेछन् र शनिको जुन यो साढे सतीको दशा मकर राशिलाई समाप्त हुनेछ, कर्कट राशि र वृश्चिक राशिलाई अढैयाबाट समाप्त हुनेछ र वृश्चिक राशि र कर्कट राशिलाई समाप्त भएर धनु राशि र सिंह राशिलाई चाहिँ यो विशेष गरेर अढैया प्रारम्भ हुनेछ भने अब ती राशिको बारेमा पनि मैले केही जानकारी लिनेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयको बाटोमा नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, धानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन् र नयाँ साल 2025 को म हार्दिक मंगलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु तपाईहरूलाई। र तपाईको सोचेको आँटेको पूर्ण होस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस्। र म आज सन् 2025 र विक्रम सम्वत 2082 साल साढे सतीको दशाबाट मुक्ति हुने र अढैयाबाट मुक्ति हुने तीन राशिको भाग्य लिएर आएको छु। सूर्य जस्तै चम्कँदैछन्, लटरी लाग्दैछ, शनिदेवको कृपा विशेष गरेर अब प्राप्ति हुँदैछ। यी शनिका बन्धनबाट, जेलबाट मुक्ति हुँदैछन् र म यस्ता तीन राशिको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै यस राशिफलबाट अब सुरुवात गर्न चाहन्छु। पहिलो मकर राशि। अब धेरै लामो कुरा नगरिकन मैले अघिल्लो भिडियोमा साढे सतीको दशामा बताएको छु शनि कहिले कहिले राशि परिवर्तन गर्छन् र कहिले के गर्छन् भनेर। 2025 को लागि मैले विशेष गरेर रातिको तपाईको 29 मार्च रातिको 10 बजेर 7 मिनेटमा शनि मीन राशिमा प्रवेश गर्नेछन् र त्यसपछि तपाईको लागि 29 मार्च पछि प्रवेश गरेपछि शनि अस्त अवस्थामा रहनेछन् र यसै गरी तपाईको 2025 22 फरवरीबाट यो शनि चाहिँ जो छन् अस्त हुनेछन् कुम्भ राशिमा। अनि कुम्भ राशिबाटै तपाईको लागि जब 29 मार्च 2025 को रातिको 10 बजेर 7 मिनेटमा प्रवेश गर्दा अस्त अवस्थामा रहनेछन्। 31 मार्च तपाईको रातिको 12 बजेर 43 मिनेटमा उदय अवस्थामा मीन राशिमा आउनेछन् र मीन राशिका लागि विशेष प्रभावशाली ग्रह बनेको छ र 13 जुलाई 2025 को बिहानको 7 बजेर 24 मिनेटमा वक्री हुनेछन् मीन राशिमा। फेरि आफ्नो चाल सुरुवात गरेर तपाईको 28 नोभेम्बर 2025 को 7 बजेर 26 मिनेटमा शनि मार्गी हुनेछन्। त्यस्तो परिवेश परिस्थितिमा अब मैले अघि नै भने तीन राशिलाई महासंकट र काल थियो भनेदेखि यसै गरी अब शनिको साढे सतीको दशाबाट पहिलो राशि रहेको छ मकर राशि 2025 र 2082 का लागि अत्यन्त खुसियाली, अत्यन्त भाग्य उदय हुने, धन सुख शान्ति समृद्धि सफलता राज्य पद प्रतिष्ठा आँटेका काम कर्महरू पूर्ण हुने मकर राशि रहेको छ, किनकि साढे सतीको दशाबाट मुक्ति हुँदैछ। यदि हेर्ने भने शनिको अब जुन साढे सतीको बन्धनबाट मुक्ति प्राप्त गरेर अन्य अवस्थामा पनि धेरै शुभ छ। मकर राशिमा शनि दोस्रो भावको स्वामी तपाईको लागि यहाँ तेस्रो भावमा, जसका कारणले साढे सतीको अन्त हुँदैछ र मीन राशिमा शनि प्रवेश गर्न साथ 29 मार्चबाट रातिको 10 बजेर 7 मिनेटबाट साढे सतीको दशा समाप्त हुनेछ मकर राशिलाई। अत्यन्त अनुकूल प्रभाव, लटरी लाग्ने, भाग्यचिट्टा, पैतृक सम्पत्ति, घर घडेरी, देश विदेशको व्यापार व्यवसायमा भाग्य चम्कनेछ मकर राशिको लागि। शनि महाराज पञ्चम भावमा तपाईको लागि र नवम भावमा द्वादश भावमा पूर्ण दृष्टि रहनेछ। तपाईको सानोतिनो यात्राहरू, देवलाय मठ मन्दिर, तीर्थयात्रा, घर घडेरी, जग्गा जमिन, विशेष गरेर नयाँ नयाँ चिजहरूको प्राप्ति हुने, यात्रा हुने, विदेश यात्राको सम्भावनाहरू, विदेश गएर पढ्नेहरूका लागि 2025बाट तपाईको भाग्य उदय हुनेछ। 29 मार्च रातिको 10 बजेर 7 मिनेटपछि अत्यन्त खुसियालीका योगहरू छन्। भाग्य उदय हुने र तपाईको लागि एक ठाउँबाट अर्को ठाउँको यात्रा अवश्य नै गर्नुपर्ने देखिन्छ। धर्म कर्मका मामिलामा रुचि बढ्नेछ। वेद शास्त्र अध्ययनहरू प्राप्ति हुनेछन्। दाजुभाइ दिदीबहिनीको स्वास्थ्यमा भने हल्का फुल्का केही समस्या देखिन सक्छ, तर सम्बन्ध अत्यन्त मधुर हुनेछन्। एकअर्काप्रतिको सहयोग हुनेछ। आफन्तजनहरूबाट सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। सन्तान प्रगतिका योगहरू छन्। सन्तान चाहनेहरूका लागि सन्तान प्राप्तिको योगहरू छ। आफ्ना इष्ट मित्र साथी सँगहरूसँगको सम्बन्धमा तपाईको अत्यन्त सफलता मिल्नेछ। बुद्धिमान र चतुरपूर्वक तपाईका कामहरू सफल हुनेछन्। सफलता प्राप्ति हुनेछ। जुलाई र नोभेम्बरको बीचमा अलिकति पेटका समस्याहरू हुन सक्ने सम्भावना छ, त्यसले अलिकति चिन्ताजनक हुन सक्छ। माता र पिताप्रतिको स्वास्थ्यले अलिकति चिन्ताजनक बनाउन सक्छ र ठिक समय तपाईको लागि सही समयमा सही काम गर्ने एउटा समयको निर्माण हुँदैछ र भाग्यले साथ दिँदैछ। जति पनि हुनुहुन्छ मेहनतले गर्दाखेरि निजी जीवन सफलता प्राप्ति हुने, व्यापार व्यवसाय कल कारखानाहरू आदि जति पनि थिए जोखिम तपाईले लिएर अब अगाडि बढ्दाखेरि राम्रो देखिन्छ। तपाईका जति पनि जीवनमा बाधाहरू थिए त्यो सबै हटेर जानेछन्। शनिबारको दिनमा व्रत राख्नुहोला, यो लाभदायक हुन्छ। अझ सक्नुहुन्छ भने दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस्, एकदमै राम्रो प्रतिफल परिणामहरू शुभ फलहरूको प्राप्ति हुने, भाग्य उदय हुने, अनेक प्रकारका समृद्धिहरू प्राप्ति हुने योगहरू बनेका छन्।
र भाग्य साक्षात उदय हुने योगहरू बनेको छ 2025 का लागि। यस कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, मकर राशिका लागि धेरै खुसीको खबर रहेको छ भने यसै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि पनि अढैयाबाट मुक्ति प्राप्त हुँदैछ, जसका कारणले गर्दाखेरि 2025 मा पञ्चम भावमा र सप्तम भाव एकादश भावमा द्वितीय भावमा पूर्ण दृष्टि रहने, जसको कारणले प्रेम सम्बन्धमा वृद्धि हुने, सफलता प्राप्ति हुने, उन्नति हुने, प्रियमतसँगको निकट जीवनमा भविष्यमा जोडिने योगहरू, सम्बन्ध मजबुत रहने, लामो अवधिबाट यदि रिलेसनमा बस्नुभएको थियो, विवाह गर्न चाहनुहुन्छ, विदेशको यात्रा गर्न चाहनुहुन्छ, कुनै धन सम्पत्तिका क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ, इष्टमित्र आफन्तजनप्रतिको भाग्यको साथ तपाईँका जीवनमा रहन सक्ने देखिन्छ र केही व्यक्तिगत जीवनमा तपाईँ जोडिन सक्नुहुन्छ। यस सम्बन्धमा नोकरी परिवर्तन गर्ने, व्यापार सुरुवात गर्ने, लामो दूरीको यात्राहरू गर्ने, विदेश जाने, उच्च शिक्षा हासिल गर्ने, सन्तान प्राप्तिका लागि अनेक प्रकारका कुराहरूमा राम्रो देखिएको छ। हरेक क्षेत्रमा सफलता प्राप्ति हुनेछ। साथसाथमा तपाईँको नोभेम्बरको बीचमा नोकरी बदल्ने यदि सोच विचार गर्नुभएको छ भने नगर्नुहोला। साथमा चाहिँ तपाईँको लागि नोकरीबाट हात धुनुपर्ने अवस्था हुनसक्छ। पूर्व आफूले कुनै पनि समय अनुकूल हेरेर अगाडि बढ्नुहोस्, नत्र अलिकति सन्तानको विषयमा चिन्ता या केही छोराछोरीको प्रगतिका लागि अलिकति चिन्ता हुन सक्छ। आम्दानीका स्रोतहरू बढोत्तरी हुनेछन् र निरन्तर तपाईँको विभिन्न ठाउँमा इन्भेस्ट गर्ने, सेयर बजारसँग सम्बन्धित तपाईँको लागि राम्रो रहन्छ। जहाँसम्म हुनसक्छ तपाईँको आर्थिक अवस्थाहरू एकदमै मजबुत र बलिया भएर अब जे होस् जति जति तपाईँले मानसिक तनावहरूको बाधाहरू अवरोधहरू भोग्नु भएको थियो, अब चाहिँ 2025 मा चाहिँ एकदमै राम्रो यो अढैयाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ, जसका कारणले अबको समय एकदमै राम्रो हुँदैछ र दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्न नछोड्नुहोला, अझै सफलता मिल्दै जान्छ, भाग्य उदय हुँदै जान्छ। अनि अर्को राशि रहेको छ कर्कट राशि। यदि तपाईँ कर्कट राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई म विशेष गरेर हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। शनिको गोचर कर्कट राशिमा रहँदा शनि सप्तम, अष्टम र वर्तमान गोचर तपाईँको लागि नवम भावमा प्रवेश गर्दाखेरि तपाईँको कर्कट राशिका व्यक्तिलाई यो जति पनि शनिको अढैयाको दशा थियो अब समाप्त भएर तपाईँका जीवनमा निजी कार्यहरूमा सफलता, उन्नति, प्रगति, मान सम्मान, इज्जत, धन, जति पनि बाधाहरू थिए, अवरोधहरू थिए, रोकेका कार्यहरू थिए, यी अब सम्पूर्ण कार्यमा तपाईँलाई विजय प्राप्ति गर्दै हुनुहुन्छ। क्रमशः तपाईँको लागि जीवनमा जति पनि बाधा अवरोधहरू थिए ती हटेर जानेछन्। कामको सिलसिलामा यात्रा गर्ने अवसरहरू प्राप्ति हुन सक्छ। जीवनसाथीसँगको सम्बन्धमा सामान्यतः तपाईँलाई प्रेम हुन सक्छ। एकार्काप्रतिको लामो दूरीको यात्रा, दिव्य दर्शन, देवलाई मठ मन्दिर, घरमा शुभ कार्य, मङ्गलिक कार्यहरू, एकार्काप्रतिको समय बिताउन पाउँदा आफूले आनन्द प्राप्ति हुन सक्ने र सोचेभन्दा धेरै फरक स्थितिको अब जीवन प्राप्त गर्दै हुनुहुन्छ। परिपक्व मिठो तपाईँको एउटा जीवनमा जुन प्रेम, सन्तान, आफन्तजनहरूप्रतिको एकदमै आपसी प्रेमहरू मिठास रहनेछ। लामो दूरीको यात्रा गर्ने अवसरहरू प्राप्ति हुन सक्छ। अचानक धन सम्पत्ति प्राप्त हुन सक्ने देखिन्छ। लामो समयदेखि अड्केका कुनै पनि कार्यहरू अब यस समयमा पूरा हुनेछन्। कई वर्षका इच्छा मनोकामनाहरू पूर्ण हुनेछन्। नोभेम्बर महिनामा अलिकति समाधानी अपनाउनु होला। अचानक धनको र अचानक यात्राको योगहरू पनि देखिएको छ। कतै न कतै पैसा अड्किएको थियो भने पैसा प्राप्ति गर्ने योगहरू छन् र तपाईँको लागि जुलाई एवं नोभेम्बर महिनामा अलिकति समाधानी अपनाउनु होला। स्वास्थ्यले अलिकति दुःख दिन सक्छ। त्यसपछि तपाईँको समय अत्यन्त प्रतिकूल छ। शनिदेव 11औं र तेस्रो र षष्ठौं घरको दृष्टि, जसका कारणले विरोधीहरूमाथि, मुद्दा मामिलामाथि, कोर्ट कचहरीमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। यहाँ बसेको शनिदेवले तपाईँलाई 11औं र तेस्रो घरको षष्ठौं घरमा, जसले तपाईँको विभिन्न क्षेत्रमा विजय प्राप्ति गरेर अचानक आर्थिक अवस्थाहरूलाई सुधार गरिदिने र शेयर बजारसँग सम्बन्धित लगानी गर्ने व्यक्तित्वहरूका लागि स्वास्थ्यमा अलिकति विचार गर्नुपर्नेछ र तपाईँलाई आर्थिक लाभ हुनेछ। जुन शेयर बजारमा लगानी गर्दै हुनुहुन्छ उहाँहरूलाई ठुलो लाभहरू प्राप्ति हुँदैछ। आफ्नो विशेष गरेर स्वास्थ्यको चाहिँ अलिकति विचार गरेर ख्याल गरेर अगाडि बढ्नु होला। बासी भोजनबाट जोगिनु होला। 2025 तपाईँको लागि अद्भुत चमत्कार, अत्यन्त सफलताका योगहरू, मान सम्मान, इज्जत, धन समृद्धिहरू प्राप्ति हुने योगहरू देखिएका छन् र भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव भन्दै भन्दै म राशिफलबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। यदि तपाईँले आफ्नो चिना टिप्पण कुण्डली देखाउनु परेमा, अन्य कुनै समस्या भएमा, तन्त्र यन्त्र मन्त्र आदि भएमा पनि तपाईँले मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ। जय होस्, सबैको उन्नति होस्, प्रगति।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। नयाँ साल 2025 र 2082 सालको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। फेरि पनि तपाईँहरूलाई आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज मैले 2025 का लागि साढे सतीको दशा समाप्त भएर अढैयाको दशा सुरुवात हुँदैछ दुईवटा राशिलाई। दुईवटा राशि छन् सिंह र धनु राशि। अब अढैयाको दशा सुरुवात हुँदा सिंह राशिलाई र धनु राशिलाई 2025, 2082, 2026 र 2083 साल कस्तो रहन्छ यिनीहरूका लागि, यो साढे अढैयाको दशाले तपाईलाई कस्तो प्रभावमा पार्छ, कस्तो फल दिन्छ, घर घडेरी, जग्गा जमिन, भूमि, देश विदेश, कूटनीतिक राजनीतिक, विभिन्न रोग बिमार, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, हरेक क्षेत्रमा शुभ अशुभ के कस्ता छन् यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। शनि मकर राशि र कुम्भ राशिका मालिक पनि हुन् र अब धनु राशि र तपाईको विशेष गरेर सिंह राशिमा अढैयाको दशा सुरुवात हुँदैछ। कहिलेबाट भन्दाखेरि 29 मार्च 2025 रातिको 10 बजेर 7 मिनटबाट शनि कुम्भ राशिमा बसेका थिए आफ्नै राशिमा। अब शनि 2025 को मार्च महिनाको 29 तारिक रातिको 10 बजेर 7 मिनटबाट मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ भने यहाँ मकर राशिलाई साढे सतीको दशा समाप्त भएको थियो। कर्कट राशि र वृश्चिक राशिलाई अढैया समाप्त भएको थियो। शनि एउटै राशिमा करिब 2.5 वर्ष बस्छन् र सबैभन्दा ढिलो चल्ने ग्रहका रूपमा शनिलाई चिनिन्छ। शनि न्यायका ग्रह र कर्मदाता ग्रह हुन् र यसै गरी साढे सतीको दशा मेष राशिमा पहिलो चरण र मीन राशिमा दोस्रो चरण र कुम्भ राशिमा अन्तिम चरणमा रहनेछ। यसले अब अढैया पनौतीको जुन अवस्थाहरू थियो, विशेष गरेर अढैयाको जुन दशा छ त्यसमा धनु राशि र सिंह राशिमा प्रारम्भ हुँदैछ र शनि 2025 22 फरवरीबाट तपाईको अस्त अवस्थामा रहनेछन् कुम्भ राशिमा र 29 मार्च 2025 तपाईको 31 तारिकसम्ममा शनि चाहिँ तपाईको लागि अस्त रहनेछन् फेरि मीन राशिमा, अनि त्यसपछि फेरि उदय हुनेछन् तपाईको 31 मार्चबाट र मीन राशिमा गोचर गर्नेछन्। 28 नोभेम्बर 2025 को 7 बजेर 26 मिनटबाट उहाँ प्रत्यक्ष रूपमा वक्री अवस्थामा रहनेछन्। यो परिवेश परिस्थितिमा अब विशेष गरेर अढैयाबाट प्रभावित राशिहरू सिंह राशि र धनु राशि छन्। यी राशिलाई कस्तो फलको प्राप्ति हुन्छ यसका बारेमा चर्चा गर्छु म। सिंह राशिका भएका व्यक्तिहरूका लागि शनि छठौं र सातौं घरको स्वामी भएर तपाईको आठौं घरमा प्रवेश गर्दै गर्दा यसले अनेक प्रकारका समस्या, बाधा, अवरोध, घर परिवारमा अशान्ति, अनेक प्रकारका बाधाहरू ल्याउन सक्छ र व्यक्तिगत जीवनमा यो शनिले चाहिँ यस अवधिमा तपाईलाई विशेष गरेर समयमै कुनै गुरुहरूको, ज्योतिषहरूको सहारा लिएर तपाईले चेक गराउनु होला आफ्नो कुण्डलीहरू र कुनै पनि समस्या हुनबाट जोगिनु पर्ने हुन्छ। यो बेलामा तपाईलाई पाइल्स, स्टोन, पत्थरी जस्तै कुराहरू, गुप्ताङ्गसँग सम्बन्धित समस्याहरू, चोटपटक, दुर्घटना भए अष्टम र षष्ठम र तपाईको द्वादश भावको शनिलाई राम्रो मानिँदैन। र यसमा अब 2025 लाग्दै गर्दा यो सिंह राशिलाई अढैयाको सुरुवात हुँदैछ। यस्तो अवस्थामा एक त स्वास्थ्यमा अनेक प्रकारका समस्या हुन सक्छन्, मृत्युतुल्य कष्ट दिन सक्छ र आफ्नो कर्महरू सत्कर्म गर्नु पर्यो, झुट बोल्नु भएन, ढाँट्नु भएन, अरूलाई छल्नु भएन। यो बेलामा तपाईका लागि शनिले अनेक प्रकारका बाधाहरू पुर्याउन सक्ने देखिन्छ। व्यक्तिगत जीवनमा अनेक प्रकारका समस्याहरू आउन सक्छन्, त्यसकारणले गर्दा होसियार हुनुपर्छ। अनावश्यक वाद विवाद, रोगको यसले विकास गर्न सक्छ र ठूलो रोगको शिकार हुनबाट बच्ने कोसिस गर्नु पर्यो। साना साना रोगलाई पनि आफूले विशेष रेखदेख गरेर डाक्टरको सल्लाह सुझाव लिनुपर्छ। यस अवधिमा ऋण तिर्नमा तपाईँ सफल हुन सक्नुहुन्छ। केही गुप्त धन, पैतृक सम्पत्ति हात लागि हुन सक्ने सम्भावना छ, तर यस समयमा तपाईसँग जति ऋण छ त्यति हर सम्भवमा तिर्ने प्रयास गर्नु सक्ने कोसिस गर्नुपर्छ र विभिन्न यो विवादित कानुनी विषयबाट पर रहने कोसिस गर्नुपर्छ र तपाईसँग रोगसँग लड्ने जोस र विकासलाई उत्पन्न गर्नुपर्छ। जस्तै दैनिक रूपमा योगा गर्नु पर्यो, साधना गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, बासीयुक्त भोजनबाट जोगिनु पर्यो। किन भन्दाखेरि यी विभिन्न समस्या छन्। मुद्दा मामिला अदालती काममा चाहिँ विशेष गरेर तपाईलाई सफलता प्राप्ति हुन सक्ने योगहरू भने देखिएको छ।
तर पैसा धेरै खर्च हुन सक्ने सम्भावना सिंह राशिका व्यक्तिलाई देखिएको छ। धेरै पैसा खर्च हुन सक्छ, अप्रियसित वृद्धि हुन्छ, तपाईलाई पैसाको कमी चाहिँ रहँदैन। आफ्नो ससुरा या ससुरा तर्फबाट विशेष भेटघाट हुन सक्ने सम्भावना छ। केही विशेष मुद्दाहरू छलफल हुन सक्छन्। यहाँ बसेर शनि महाराजले तपाईको दशौं घर र दोस्रो घर र पाँचौं घरलाई पूर्ण रूपमा दृष्टि राखेका छन्। यसका कारणले गर्दा कार्यस्थलमा तपाईको कर्मस्थानमा उतार चढावहरूको सम्भावना अत्याधिक बढी देखिएको छ। त्यसका कारणले गर्दा कुनै पनि काम गर्दा, कुनै पनि व्यापार गर्दा, व्यवसाय गर्दा ध्यान दिनुपर्ने अति आवश्यकता छ सिंह राशिका व्यक्तिले। किन भन्दा सिंह राशिका व्यक्तिलाई शनि महाराजले अनेक प्रकारको यदि शनि खराब छन् भने त्यही भएर मैले तपाईलाई समयमै यो शनिको एकचोटि कुण्डली चेक गराउनु होला। किनकि शनि खराब छन् भने महा तपाईलाई सङ्घर्ष र परिश्रम मृत्युतुल्य कष्ट भोग्नुपर्ने हुन्छ। कार्यस्थलमा सफलता मिल्दा मिल्दै पनि धक्का लाग्न सक्छ र तपाईको जुलाई नोभेम्बरको बीचमा चाहिँ कार्यस्थलमा केही उतार चढावहरू बढ्न सक्ने, मनमा स्वास्थ्यको लागि विशेष केयर गर्नु पर्यो, ख्याल गर्नु पर्यो। श्री शनि स्तोत्रको जप गर्नुपर्छ, शनि चालिसाको पाठ गर्नुभयो भने पनि तपाईको जीवनमा राम्रो हुन सक्छ, नत्र अनेक प्रकारका समस्याहरू आउन सक्छन्। किनकि 2025 को लागि अन्य क्षेत्रमा हेर्ने हो भने केही कमजोरी अवस्था शनिले ल्याउँछ। साढे सतीको दशामा धनको विषयमा चमत्कार गराउँछ, विदेशको यात्रा गराउँछ, विभिन्न नतिजाहरू आउँछन्, उतार चढाव आउँछ। 29 मार्च 2025 को रातिको 10:07 जब शनि मीन राशिमा प्रवेश गर्दै गर्दा तपाईलाई अढाइएको दशा लाग्ने हुनाले केही उत्कृष्ट तपाईका सपना खाबहरू जुन छन् त्यसमा केही खराब स्थितिहरू आइदिनाले व्यापार, व्यवसाय, रोजगारी, कुनै कामहरू चुनौतीपूर्ण समस्याको उत्पन्न भएर सरुवा बढुवा, परिवर्तन स्थान, ठाउँ परिवर्तन, राजनीतिक विभिन्न क्षेत्रमा समस्या आउन सक्ने योगहरू छन्। र 2025 को भविष्यवाणी हेर्ने हो भने तपाईको घर को स्थिति पनि त्यस्तै त्यस्तै हुन सक्छ। र समग्रमा यो वर्ष अर्थतन्त्र हिसाबले भने फलदायक छ पैसाको हिसाबले, किनभने यो वर्षको प्रारम्भ बृहस्पति तपाईको धन पक्षमा रहेका कारणले धनको समृद्धिहरू आइपुग्ने र विभिन्न मार्फत तपाईले चाहिँ खोजी गर्न सकिने शुभ संकेतहरू, केही चुनौती रहे पनि केही फलस्वरूप तपाईका व्यक्तिगत जीवनमा पछिको लागि केही राम्रो नतिजा ल्याउन सकिन्छ कि भन्ने कुराहरू देखिएको छ। वैवाहिक जीवन अनुकूल नै रहन सक्छ। लगायत तपाईका विभिन्न मामिलामा सकारात्मक नतिजा हात पार्न सक्नुहुन्छ। केही विपरीत अवस्थाहरू देखिएका छन्। पछिका लागि चाहिँ शैक्षिक सम्बन्धित क्षेत्रहरूमा केही राम्रो नतिजा आउन सक्ने देखिएको कारणले गर्दाखेरि लगातार हनुमान चालिसाको पाठ गर्ने, ओम हम हनुमते नमः मन्त्रको जप गर्ने आदि कार्यहरू गर्दै अगाडि बढ्नुभयो भने तपाईको जीवनमा राम्रो हुन्छ। अब अर्को धनु राशि रहेको छ। धनु राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। 2025 को शनिको जुन अढाइएको दशा धनु राशिलाई पनि छ, यसमा चाहिँ तपाईको लागि हेर्ने हो भने शनि महाराज दोस्रो र तेस्रो घरका स्वामी हुन्। धनु राशिका व्यक्तिलाई 2025 मा 29 मार्च रातिको 10:07 चौथो घरमा शनि प्रवेश गर्नेछन् मीन राशिमा, जसले तपाईलाई अढैयाको दशा प्रारम्भ हुनेछ। शनि महाराजले षष्ठौं, दशौं र प्रथम घरलाई पूर्ण दृष्टि राख्नेछन्। यसले यो तपाईको शनि महाराजको संक्रान्ति धनु राशिका लागि विशेष हेर्ने हो भने एउटा अढैयाको सुरुवात हुनेछ, एउटा काल सुरु हुनेछ, एउटा समस्या सुरु हुन सक्छ। यस्तो अवस्थामा परिवारसँगको दूरी, केही लामो अवस्थामा बस्नुपर्ने, टाढा जानुपर्ने, केही परिस्थिति परिवर्तन हुन सक्ने, परिवर्तनको सम्भावना, काममा कुनै न कुनै कारणले गर्दा तपाईको हालको बसोबासहरू परिवर्तन हुन सक्छ, घर गढेरी परिवर्तन हुन सक्छ, अन्यन्त्र गएर बस्नुपर्ने हुन्छ, विभिन्न झमेलाहरू आउन सक्छन्, माताको स्वास्थ्यलाई प्रभाव पार्न सक्छ, मेलमिलाप नहुँदा अनेक प्रकारका समस्याहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। त्यसकारणले यसमा पनि विशेष विचार गर्नुपर्ने अवस्था देखिएको छ। आमाको स्वास्थ्यमा एकदमै समस्याहरू बढ्ने, त्यसकारणले ध्यान दिनु अति आवश्यकता छ। तपाईको अदालत मुद्दा मामिलामा सफलता पाउनु हुने देखिन्छ, तर निकै मेहनत गर्नुपर्ने छ। षड्यन्त्र रच्नेहरू, फसाउनेहरू यो बेलामा तपाईका थुप्रै हुनेछन्। स्वास्थ्यमा निकै ध्यान दिनुपर्छ, किन भन्दा अनुशासन जीवन पालना गरिएन भने धनुराशिका व्यक्तित्वहरूलाई पनि यो ग्रह जुन छ शनिले अढैयाको दशाले तपाईलाई अनेक प्रकारका समस्याबाट जुझ्नुपर्ने हुन्छ। जुलाई नोभेम्बरको बीचमा छातीको समस्या, दमको समस्या, आमाको स्वास्थ्यमा समस्याहरू विभिन्न देखा पर्ने भएको कारणले त्यति राम्रो समयको देखिएको छैन। कालो तिल बराबर रूपमा दान गर्नु नै तपाईको लागि राम्रो हुन्छ। धनु राशिका व्यक्तिलाई 2025 को जुन वार्षिक जुन राशिफल छ शनिका कारणले गर्दा विभिन्न व्यक्तिहरूलाई केही कमजोरी परिणामहरू, अप्ठ्यारा परिस्थितिहरू र अनेक प्रकारका समस्याहरू आउन सक्छन्।
मार्च 29 तारिकबाट पूर्णतः तपाईको लागि जब शनि तपाईको अढैयको दशा प्रारम्भ हुनेछ, यसले चाहिँ अनेक प्रकारका समस्याहरू आउन सक्छ। तर देवगुरु बृहस्पतिले जीवनमा उन्नति प्रगति दिने, तपाईको लागि शनिको प्रभावलाई कम गरिदिने, ठुल्ठुलो शुभ कर्म, शुभ कार्य, देवलय मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा, अनेक प्रकारको राम्रो योगहरू र सकारात्मक योग छन्। देवगुरु बृहस्पतिले तपाईको जुन नकारात्मक प्रभाव शनिको थियो त्यसलाई हटाउने प्रभाव गर्नेछन्। केही अनुकूल हुन सक्छ। धनी बन्ने योगहरू देवगुरु बृहस्पतिले प्रदान गर्दै हुनुहुन्छ। धनको विषयमा राम्रो हुन्छ। केही समस्यालाई कम गराएर जीवनमा समस्याहरूबाट मुक्ति पाउने, जोस जागर, परिवर्तन स्थान मनलाई फुर्तिलो बनाउन सक्ने यो गोचरले तपाईको आर्थिक उन्नति सकारात्मक रहने र नतिजा राम्रो हुन सक्ने, विभिन्न ठाउँबाट राजस्व विभिन्न स्रोतहरू तपाईको प्रेम, विवाह, विद्यालय, शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न ठाउँबाट राम्रो परिणामहरू आदि आउने योगहरू देखिएका छन् 2025 का लागि, 2082 का लागि। यो थियो विशेष गरेर साढे अढैयाबाट पीडित दुई राशि। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँहरूको जिज्ञासा केही प्रश्नहरू छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ। र मैले तपाईँको चिना टिप्पण कुण्डलीहरू देखाउनका लागि, बनाउनका लागि, हेर्नको लागि, तन्त्र मन्त्र यन्त्र, विवाह, व्रतबन्ध, शुभ कार्यहरू आदि गर्नका लागि पनि हामीलाई यस स्क्रिनमा देखाइएको नम्बर वाट्सएप भाइबरमा तपाईँले कन्ट्याक्ट।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।